त्यहाँ गएर नेपालको झन्डा किन नेपालको झन्डा लगाइदिए हुन्छ क्या त्यहाँ गएर होइन? मैले लगाइदिनु होला नि खाँदा त।
उता गरेर लाउने, उता गरेर
हँ, हामीले उतै लगाइदिँदा हुन्छ।
यहीँ खुवाइदिन्छु ल मैले।
ल ल ल,
शुभ यात्रा होइन, राम्रोसँग जानु, राम्रोसँग कमाउनु होइन, धन नबिर्सनु, आफ्नो ख्याल गर्नु।
अब चाहिँ हामी एयरपोर्ट जान लाग्यो। मेरो माइली दाइ जाँदैछ बाहिर चाहिँ, यहाँ चाहिँ रेडी हुँदैछ, त्यहाँ गएर सामान प्याक गर्दैछ।
के अरे
दाइ यो बाइक पुस्नु छ?
मैले पठाएको थिएँ नि त ग्लोभ्स, मैले ग्लोभ्स पठाएको थिएँ नि त, त्यही भएर जित्यो कि।
हामी जित्यो नि त धेरै दिनपछि नि। ल ऊ छैन बाइक पुस्ने? हजुर
अब अस्ति तपाईँको साथीहरूलाई बोलाउनु।
एक दिन खेलौँ न ल।
जाउँ न, अनि भयो।
हिँड्नु हिँड्नु जा।
अब के गर्ने, अब आउनु न ढिलो भयो। त्यो बुढोको भइहाल्यो।
ल ल ल, कोसँग को जाने हो? जो जोसँग केही पनि हुन्न नि, बस
म दाइसँग जाऊँ, म जाने होइन कि उस दाइसँग होइन, उता गाडी
बस। गाडीमा अट्दैन नि, अट्दैन, बाइकमा अट्दैन।
बाइकमा जाने।
ए गाडीमा अट्दैन, बाइकमा जाऊ, के हुँदैन बाइक। बस। अँ एकछिन एकछिन, म बाइक फर्काउँछु एकछिन। ल आइज, ल ल आइज है। अँ ल फाइनल हामी चाहिँ हिँड्यो एयरपोर्ट होइन। ट्याक्सीमा नअटाएर हामी चाहिँ बाइकमा जानु लागेको छौँ दाजुभाइ चारजना चाहिँ होइन। देख्यो त यहाँ हेर्दा भा भा होइन, जाम है दाइ। ल हामी चाहिँ सबै तयारी। त्यस्तै हो जिन्दगी, सबैलाई एक दिन जानुपर्छ विदेश होइन। नेपालमा केही छैन र अब के हो, त्यही हो त। चोरहरूले अब नेपालमा रोजगार सिर्जना गरे पनि अब बिस्तारै बिस्तारै हामी सबै जानुपर्छ। त्यही हो। साथीहरूले 11 बजी पुग्नुपर्ने एयरपोर्ट ढिलो भइसक्यो। यो घाम छ यस्तो, घामको बेला जाममा पऱ्यो भने लास्टमा ओडै हुन्छ क्या फेरि। पसिना टुर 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 दाइ जाँदैछ होइन, के बोल्नु अब चलाइरह के बोल्नु भइरह, जे भयो नि अब त्यही हो भाइ। अब हामी चाहिँ बसन्त निस्केर जान आँटिरहौँ। आज ड्युटी बन्द गरेर बाहिरतिर गइरहेको छ। कसको फोन आयो? कसको फोन आयो त?
इफेक्ट देखेँ, इफेक्ट मतलब स्टिकरहरू। दाइ दाइ
एकछिन उठा त, को दाइ हो? देखिन्छ। ल जाऊँ ल। कहाँबाट जाने हामी? दाइले फोन गर्नुभएको थियो, यस्तो बिचमा काटियो होइन। धन्यवाद।
सँग भेट भयो। कहाँबाट आउँछ है त्यो त छ मा होला। फाइनली हामी चाहिँ अब धापासी हाइट आइपुग्न लागेको छौँ। इन्डियन चोक कट्यौँ होइन, टक्क बिस्तारै बिस्तारै जाने हामी चाहिँ। जाममा परिन्छ, जाम नपर्ने बाटो हिँड्नु है दाइ, जाम नपर्ने बाटो हिँड्नु है, जाम नपर्ने बाटो हिँड्नु है। म चिन्दैन, अलिक बिस्तारै बिस्तारै हिँड्नु। हजुर खाटे। फाइनली हामी चाहिँ धापासी हाइटी थ्री स्टार ससेज कम्पनी आइपुगेको छौँ। टक्क लगाएर टक्क परेर हिँड्ने। यो चाहिँ धापासी हाइट आयो, हामी वसुन्धरा निस्केर जान्छौँ। लास्टै गर्मी छ अरूभन्दा, फेरि झ्याउ लाग्छ।
गाडी गर्मी
मसँग चाहिँ एकदम ब्युटिफुल नानी छ पछाडि होइन, टक्क हाँस्दै चाहिँ मोरी सिधा छ। दाइसँग बाइकमा हिँड्नु पाएपछि बहिनीलाई के चाहियो। फाइनली हामी हिँड्दैछौँ टक्क टक्क टाढामा। यस्तो छ बाटो। वसुन्धरा चोक आइपुग्न लागेको अब। दाइहरू चाहिँ अगाडि गइसक्नु भएको छ है हाम्रो। ट्याक्सीमा नटेर हामी चाहिँ यहाँ दुईवटा बाइकमा गइरहेछौँ। चारजना चाहिँ, चारजना पाँचजना चाहिँ अगाडि गइसक्यो। कस्तो यार यो बाटोभरि मान्छे। फाइनली हिँडिरहेछौँ। कहाँ गए भगे बिचरी, तिमीलाई मैले बिर्सौला कसा। भुन्टुङ भुन्टुङ। ल हामी चाहिँ वसुन्धरा चोक आइपुगेको छौँ। यस्तो गाडीको चाप छ यार दिउँसोमा पनि। त्यही काठमाडौँ त यस्तै हो क्या। फाइनली मेन रोड आयौँ हामी होइन। अब जाम यस्तो घाममा जाम सहँदै जानुपर्छ यार, लास्ट हुन्छ। ल सुरु भइसक्यो अब। जेब्रा क्रसिङबाट बाटो काट्दै यत्रो लगेकोदेखि मा पेल्छ गदा। सिधा बस है माइला, बाइकमा बस्न जान्दैन।
बसेको छु लास्टतिर।
अब चक्रपथ जाममा बस्नुपर्छ होला हामी त। बेसी लास्ट बेसी जाम हुन्छ यो एरिया। भगौडेहरू भागे, हाम्रो दाइहरू चाहिँ यहाँ आइपुगिसक्यो त। लास्ट गर्मी छ यार। फाइनली भेट भयो।
सोमबाले मेरो थोप्रा हेर्दा थियो
कसले?
ए खुब कपाल उडेको हेरेछस् क्या?
होइन कि
ए ल इडियट म्यान। ल हामी चाहिँ यहीँ बसौँ न दाइहरूसँग टक्क पाराले। ऊ यहाँ आइपुगेछन् दाइहरू हाम्रो।
खतरा भ्लगर छ। मोबाइल के लागि किने?
कडा हो नि। अब कति हो यहाँ जम्बो?
कसो जिनिस गाडी फेरि
चिनिहाल्छु नि मैले। ल हामी फाइनली लाग्यौँ है त फेरि जाम खुलेपछि खुसी हुँदै। ए के गर्छ यसमा त बिस्तारै हिँड्नुपर्छ हो, गाह्रो पो हुन्छ। यत्रो गाडी गुड्छ साला, यति मिस्टेक भयो भने त गयो त। हा यसले कट्टु के हो यो कपडा यसको?
त्यो बाइकलाई हान्नु, त्यो बाइकलाई गरेर
कसले
त्यो बाइकले
के गरेर
भनिरहेको
फकाने क्या? ए हतार गर्छ अनि कहाँबाट हुन्छ त अनि त्यस्तो।
ठोकेको अनि के
ल मामाहरू आउनु भएको हाम्रो, यो उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ है। धेरै गाली गर्छौँ हामी, उहाँहरूले नि दिनरात नभनी घाम पानी नभनी हाम्रो सेवाको लागि खटिदिनु भएको होइन। के टिकट गर्छ हो? बाटो हरन बजाउँदैमा बाटो ठुलो हुँदैन भन्ने कुरो यिनीहरूलाई सिकाउनुपर्छ क्या। हामी चाहिँ ट्याक्सी पछि पछाडि जान्छौँ, त्यहीँ गइरहेको छ हाम्रो केटाहरू चाहिँ होइन, दाजुहरू भाउजूहरू। हामी चाहिँ पछि पछि छौँ, सँगसँगै जाने हो क्या। अब नेपालीको अब जिन्दगी नै यस्तै छ होइन। अब अरूकाको देशमा गयो आफ्नो पसिना अब के गर्नु, सबलाई रहर त कहाँ हुन्छ र अरूको देशमा गएर पसिना बगाउनु होइन। रहर होइन, बाध्यता त हो नि अब हरेक मान्छेको। बिस्तारै बिस्तारै सबै युवा रित्तिन्छ नेपालमा, लाखौँ करोडौँ जान्छ नि मान्छेहरू, के गर्नु, लाखौँ हजारौँ गइरहेको अब सम्मान गरेर पनि भएन। त्यही हो। अब कुनै दिन हाम्रो नेपाल आउँछ मजाले। यस्तो पागलहरूले हो क्या उ गराउँछ गोरीहरू। बाइक राम्रो भयो भने त्यो पनि त्यस्तो गर्नु पनि होइन। बिचबाट होइन, बिचबाट होइन, सोल्टिने गाह्रो पो पर्छ। हामी पनि हल्का कुदिउँ न होइन, के छ अब हाम्रो चुप दादाहरू कहाँ पुग्यो भन्ने कुरा हो। पछाडि छोड्दैछौँ हामी चाहिँ दाइहरूलाई। अब पुग्यो तिनीहरू, ऊ अगाडि पुग्यो। हामी चाहिँ अहिले चप्पल कारखाना आइरहेछौँ मेन रोडमा। टनन टनन के भन्ने, गाडी नि गाडी चाहिँ यार यस्तो ताप छ नि, यस्तो गर्मी छ नि, यो त हिँड्नेलाई मात्रै थाहा हुन्छ यार। हामी चाहिँ अब चप्पल कारखाना आइपुगेछौँ। यो एयरपोर्टमा पार्किङ कतातिर हो मलाई थाहा छैन। सुबोध दाइलाई सोधेर हाल्नुपर्छ, सुबोध दाइ गइसक्यो सोल्टी गएर यसो फोटो सोधेर। ओए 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 भिडियो भइरहेछ नि माइला, भिडियो भइरहेछ नि।
मैले रातो बोलेको देखेको छु।
ए हामी अब सुकेधारातिर आइपुग्यौँ होइन। सुकेधारा पुग्नु आँट्यौँ।
केही नभएको पो
तेरो त म गाला फुटाली
तैँले आफूले स्टार्ट गरे होइन र?
गरेको जस्तो लाग्यो। Wow, oh my God, wow. गर्मी हुन्छ, पसिना चुइन्छ यार, कसरी यार के भन्नु। अझै यस्तो त अझै तराईतिर कस्तो होला, काठमाडौँमा यस्तो छ, तराईमा त झन् यस्तो डबल होला भए। जाने जाने। ल हामी चाहिँ फाइनली सुकेधारा आइपुग्यौँ। सुकेधारा गेटमा भन्दैछु। सुके धाराको काठमाडौँ, सुके धाराको मेरी गाडी लभली ताराको। यताको हजुर आँखैमा लागि छेउ ए गीतै बिगार क्या यार। काठमाडौँ यस्तो ठाउँमा बाइक चलाउनु एकदम ध्यान दिनुपर्छ है गाइस, लास्टै गाह्रो हुन्छ यार। ए खाइ नपाई स्वाइँ स्वाइँ काटिदिन्छ बाटोबाट मान्छेहरू, त्यस्तै गाडीहरू पनि त्यस्तै काट्छ अब भने होइन। अब भन्दै त थिएँ मैले, भन्दै थिएँ होइन। एकदम स्पिड चाहिँ केही केही हुन्छ यस्तो खाले। फेरि चाबेलमा जाम परिन्छ एकचोटि स्योर हो, थाहा मलाई। गोपीकृष्ण आइपुगेछ मैले चाहिँ हामी फाइनली होइन। तर यो चाबेलमा चाहिँ पछाडिबाट गाडी रन्केर आएको छ गाइस, साला साइड दिनुपर्छ नि, हरामी छ ड्राइभरहरू। कति दौडाएको गाडी, यस्तो गाडी चाहिँ बहुत दौडाउँछ कि। कसरी थाक्ने तिमी नै तिमी, तिमी मेरो जिन्दगी हो यस्तै। गोपीकृष्ण कटेको छौँ हामी चाहिँ। यो गर्मीमा बाइक चढ्यो भने पनि लास्टै झ्याउ हो। ओहो यो धुलो धुवाँ त्यस्तै, मान्छे त कस्तो हुन्छ पुरै शरीर डढेर। अब पुरै कपडा लाऊ भने नि अब के गर्मीले बसी खान दिँदैन, नलाऊ भने अब शरीर डढेर हेर हुन्छ। अब बानी परिसक्यो। सुप ब्रदरहरू, हाम्रो सुप ब्रदरहरू कहाँ पुग्नुभयो, हामीलाई लट्ट छोडेर क्वाट्ट क्वाट्ट हो जाम मान्न पऱ्यो है गाई। हामी चाहिँ फाइनल्ली यो चाबेल चोकमा आइपुगेका छौँ होइन। फाइनल यहाँ चाहिँ जाम नपऱ्यो भने त भनिरहेको छु मैले, जाम पऱ्यो भने त लास्ट तनाव हुन्छ घाममा यार। पेल्ने हो नि, पेल्ने हो यार, यस्तोमा त पेलेन भने त खतम हुन्छ। अब सक्दो पेल्नुपर्छ, तर दायाँ बायाँ चाहिँ अलि हेर्नुपर्छ, के गर्नुपर्छ हामी होइन। अब स्तूपातिर लागेका छौँ, यहाँ जाम नपरे जस्तो ढुक्क। अब गौशालामा हो एउटा, ए गौशालामा पर्दैन यो साइडबाट, उताबाट आउँदा चाहिँ पर्छ फेरि। त्यो प्रेसर छ कि गाडीको यार। कताबाट एम्बुलेन्स आएको साइरन बजाउँदै बिचरा। यो चाहिँ स्तूपा है, स्तूपाको गुम्बा। फाइनली हामी मित्र पार्क आइयो, एम्बुलेन्स आएको छ। यस यता बालेनले यता पनि भड्काइदिएछ, यो नेपाल टेलिकमको भवन थियो यहाँ, भड्काइदिएछ। सरकारी जग्गा मिचेर बनाउनेहरूलाई त त्यस्तो गर्नुपर्छ क्या, सही गर्छ क्या त्यो। बालेन जस्तो नेता अबमा दुईजना भयो भने देश काया पलट हो क्या, रोकेर राख्ने। तर अब राम्रोलाई नि बसी खान दिँदैन, के गर्नु, यस्तै छ नेपाल। फेरि जाममा परियो, मेरो पसिना आइसक्यो, कपडा भिजेको पाएँ। मेरो पछाडि अहिले हेर्न भिजेको हुन्छ अहिले, यस्तो पसिना हेर्न, यो सिट तातेर कस्तो हुन्छ, अनि पुरै भिज्छ अहिले मेरो। अनि पिसाब फेरि क्या हो, कति कुर्छ हो यो गाडी यो गाडी के रोकेर राख, के गर्छ यार यो ड्राइभर। ए जाम हुन्छ क्या। एउटा ढिलो भइसक्यो क्या, एउटा भन्दा जाम पऱ्यो त्यो भएर ढिलो भइसक्यो। त्यही भएर हतारले नभए त आत्तिनु पर्ने कुरो त हो। ए मुला ड्राइभरहरू हुन्छ है, इन्डिकेटर बाल्न सक्छ क्या, साइड लाइट पनि नबालेर कि बाटो काट्छ कस्तो दिमाग खराब भइसक्यो क्या। जय बागेश्वरी आयो आउनु त यो जाममा त बाइक चलाउनु भने त गाडीमै हिँड्न ठिक हो क्या। पशुपति क्षेत्र है, जय बागेश्वरी आइयो हामी यहाँ तल पशुपति क्षेत्र। विफल यातायात के झ्याक्ने भयो त्यो भिडियो गर्ने ज्यादा भइहाल्छ। हेर त यो जाम, आमामामा गौशाला चोक आइयो हामी फाइनल्ली। गाह्रो छ हौ, गाह्रो छ, बाइक चलाउन पनि गाह्रो छ, भन्न मात्रै सजिलो र मात्रै हो चलाउँ चलाउँ भन्ने। भर्खर भर्खर चलाउँदा त आमामामा है, यहाँदेखि पर जानु पऱ्यो भने नि बाइक कसैको मतलब छैन कि बाइक भएपछि भयो। अब अहिले चाहिँ चलाउनु नपरोस् भन्दा नि चलाउनु चाहिँ दिमाग खराब हुन्छ यार। बालेन शाहले यता जम्मै हानिदिएको झर्काइदिएको यो त सही गर्छ है बाटो। MT agro finance company limited. कहाँ गए भगेरी सरी तिमीलाई मैले बिर्सौँला कसरी। पशुपति क्षेत्र गाइस हाम्रो यता चाहिँ नो ट्याक्क ट्याक्क पाराले दैवले साथ फेरि भेटौँला, अर्को जुनी त कहिले हो कहिले फेरि नि भेटौँला। तेरो सोतिनीलाई फोन गर्दा कहाँ हो?
ब्यालेन्स।
कस्तो रहेछ यार।
नो ब्यालेन्स, भिखारी भइएछ।
ए छ के योहरू मलाई मन पर्दैन क्या, यस्तै चाहिँ मान्छेहरू मलाई मन पर्दैन।
मलाई
चाहिँ अब समातेछ।
मलाई समात्यो अब त्यहाँ।
ए ल हामी चाहिँ एयरपोर्ट एरिया प्रवेश गऱ्यौँ। हेलो हाई क्युटी नानीहरू, क्यामेरा देख्छ नि के लजाउँछन् छोरीहरू। दामी दामी नानीहरू आएपछि देखाइदिन्छ क्या म त होइन, म त हराइदिन्छु त। कुरो साङ्गो कुरो तारा हेर्दै एयरपोर्ट हो नि त नानी, एयरपोर्ट।
फाइनली एयरपोर्ट प्रवेश गर्नु लागेको छ। खादा यो झन्डाहरू लिनुहुन्थ्यो, यो दाइले ल्याउँथ्यो कि के हो दाइलाई माइलोलाई। सुबोध दाइहरू त पुगिसक्यो होला क्या सायद। हामी चाहिँ एयरपोर्ट गेट प्रवेश गर्छौँ अब होइन। ल आइयो फाइनल्ली हामी एयरपोर्ट गेट प्रवेश गरेका छौँ, देख्न सक्नुहुन्छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।
विमानस्थल नेपाल। पार्किङ कता हो दाइलाई सोध्नु पर्थ्यो। ए अरू नि गइहाल्छ नि यार, ए हामीलाई मात्रै। ल हामी चाहिँ एयरपोर्टको एरिया आइयो है फाइनल्ली। सुबोध दाइ कता छ होला यार, आइसकेको छ। कता हो बाइक त? बाइक त माथि गएको थियो अरे होइन। सुबोध दाइलाई फोन गर्नुहुन्थ्यो कि फेरि? फोन आएको? हँ कता होला एकछिन सोध त। खै त त्यता। हेलो नानी,
हजुर, कहाँ हो?
सुबोध दाइ खै
हामी यहाँ पुगिसक्यो। तपाईँहरू कहाँ?
कतातिर खै कता पार्किङ गर्ने? सुबोध दाइले त्यो फोन एकचोटि
पार्किङ गर्ने ठाउँदेखि जान लाग्ने यतातिर।
देऊ न दाइलाई फोन भनेको,
मेरो
एकखेर भन्नुसम्म दिइहाल्नु न।
देऊ न एकचोटि। कता हो दाइ पार्किङ?
पार्किङ त त्यहाँबाट यहाँबाट
माथि हो कता? म त मासतिर गएँ त यार।
माथि डोमेस्टिक हो।
त्यही त डोमेस्टिक त्यता पुगेँ म त। कता हो र? फर्किनु दिन्छ? फर्केर कहाँ छौँ त? त्यति भयो अगाडि
फर्की अनि त्यहाँनिर ऊ आउँछ, दुई बाटो आउँछ नि, त्यहाँबाट छिटो कि त्यहाँ आएर सम्पूर्ण आएर मलाई फोन गर।
कोडमै छु त म अहिले। नो भिजा नो हाइज भन्ने ए हात लेखेछ। घुमियो डर एयरपोर्ट। कता हो त यार?
के हो त्यो?
कता हो राख्ने यार?
कति
घुमे घुमे चाहिँ म त भन्नु पर्छ नि कमसेकम। यता ए मुई
अघि भर्खर त आया।
त्यही त नि, कताबाट पार्किङ गर्ने
गरिरहेको थियो त अघि।
ए यार? यहीँ राखिदिन्छु म त। ल जा त,
पुरै भिज्यो होला पछाडि।
मेरो नि भिजेछ।
भिज्यो मेरो? भिज्यो।
A few moments later.
ल हामी चाहिँ यहाँ दाइलाई बिदा गर्न लागेको छौँ होइन। टक्क जे होस् माइलो दाइको शुभ यात्रा, सोचेको आँटेको पुरा होस्। यहाँ विदेश जाने घुइँचो जति नै छ गाई। ल यसो तेर्स्यो है, म खादा टक्क लगाइदिन्छु। तिम्रो काम अब भिडियो गर्ने यस्तो गरेर है, भिडियो गरिदिउ ल। हाम्रो
मसँग छ, मैले ल्याएर
पालै पालो गर्नु।
कहाँ किन्नु भयो?
बाटोमा।
झन्डा ल्याएन दाइ? झन्डा त किन पाइँदैन होला अन्त, त्यही बाहिर पाइन्छ कि।
क्यामराम्यान।
देउमा हो र मैले त्यहीँ लिएको कि।
ए तपाईँले नि त्यस्तै ल्याउनु भएको?
माइला नानी मेरो औँलाले छेक्यो के।
एउटा
राम्रोसँग गरिदिनु न। यता नपर्ने, यता
छैन के छैन, मैले हेरिरहेको छु।
यता हो,
क्यामराम्यान।
यता हो।
भयो। समाउनु त तपाईँले, म खोल्छु यो प्लास्टिकको खोल्छु, म खोल्छु। फोन त्यहाँ राखिदिनु न ल।
फोटो सरी भाइ, यता हाम्रो दाईहरू फोटो लगाउनु भयो है।
दाइ
रोमानिया टिम म्याच सबै जम्मा भएन है। माइलो यहाँ छ
भइरहेछ।
के किन हुन्न गरेपछि हुँदैन यो लाइन। ल ल ल जा। तिमीहरूले यो भिडियो खिच्ने काम गर, हामी पनि देखिनु पर्ने है। त्यो बाङ्गे नखिच।
दाइ
ल यताको टेन्सन नगर।
नेपालमा हामी छौँ।
Few moments later.
सुरु भइसक्यो त।
विभिन्न सुविधा
ल ल कार लिएर आउँ त।
कार हो।
सुबोध दाइले माथि नै राखे हो र? सुबोध दाइले माथि नै राखे हो।
तल राखेको हुन्छ होला।
कहाँ हो यार मैले बाइक राखेको? ए ऊ माथि हो। ल है सुरु भइसक्यो है गाइस। ल हामी चाहिँ दाइलाई पुर्याएर फर्किसक्यौँ। माइलोलाई वेटिङमा छ होला भित्र होइन। टक्क बाइक चाहिँ हामीले यता राखेको छौँ। हाम्रो टोली जम्बो टोली यसरी हिँडिरहेको छ आफ्नै पाराले। म त पछि पछि छु, क्यामेराम्यान देखिने कुरा हुँदैन, कार त यस्तो छ। ल यता जम्बो टोलीहरू हिँडिरहेछन्, बौसाहरू। हाई गर न यार के हाई मेरो त यहाँ छ, तपाईँ कहाँ हो?
मेरो पनि त्यहीँ छ,
ल हामी चाहिँ बाइक निकाल्छौँ।
तपाईँको त्यहीँ त हाल्ने।
म सुरुमा आउँदाखेरि घुम्न आएको ऊ माथि हेर्नु दाइ, तपाईँहरूमा
पैसा दिनु पर्दैन।
बाटो। ए टिकटको पैसा दियो केटा हो।
दुइटा बाइक
ल मेरो बाइक चाहिँ यहाँ छ, मेरो सम्पत्ति होइन। टक्क कुरी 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 कुरी। ल मेरो प्रपर्टी, मेरो सम्पत्ति, मेरो धड्कन, मेरो मुटु। यसलाई चाहिँ सिटभर लास्टै तातो छ यार। आमामामा यस्तो नि हुन्छ यार। ल तातो न तातो आठा। ल हाम्रो दाइहरू त्यहाँ छन्। हामी चाहिँ हिँड्यो फाइनल्ली। लास्टै टाढो छ। ल को जाने हो मसँग? कताबाट निस्किने?
बस्नु नगए
कताबाट हो?
के अरे उसलाई म भन्छु यहाँ बस्नु। के अरे जाने
जाउँ जता
जाम कहाँ बस्नु?
तिम्रो
उहाँ त नबस्ने होला।
हुन्छ, यतै तिलगङ्गातिर हुन्छ। जाउँ हेरेर
गर्ने हो
त्यही तिलगङ्गातिर त्यो पशुपतिको पुलभन्दा वरै यता छ त्यहाँबाट
ल म यसो हेर्छु, पछि पछि आउनु।
यता माथिबाट हो, यताबाट रहेछ कति? ए ल हामी हिँड्यौँ साट्ट छोडेर ल ल ल ल ल जाने हो। पसिना आएको यार यति मात्रै। त्यो एयरपोर्ट पनि छोड्यो हामीले। केटाहरू अगाडि छन् हाम्रो दुईजना। ल माइलो जस्तो ए मान्छे यताबाट झन् जाएको त।
पर्छ क्या।
ओ गेटबाट बाहिर निस्किने आँट्यौँ हामी। हाम्रो पागलहरू यहाँ छन्, दुईजना पागलहरू।
बाल भन्छ क्या।
ए छोडिदिनु न यार, गरिब भयो क्या यार यार। यसलाई चिट काट, चिट काट, 1500को चिट काट्यो। Thank you है माइजू। माइजू त के भने दिदी।
अगाडि अगाडि हिँड्नु न। अब एक दुई वर्षपछि हामी पनि गइन्छ। के सबैको ठाउँ त्यही हो, आउँदैछ पछि पछि पछ्याउँदैछ। मेरो नि अहिले जाने वाला हो, अक्टोबरमा भ्याएन क्या, अप्लाई गरेको सर्टिफिकेटहरू पठाउनै नभ्याउनु भयो।
ए
अब अप्रिलमा हुने, ए अप्रिलमा हुने। पास त जाँच त दिएको, मैले नि जाँच त दिइसकेको थिएँ, पास त पास भए।
अँ
अब त्यही एक्जामले काम गर्छ त।
त्यही पासले हुन्छ होला नि फेरि। अहिले कुन महिना हो यो?
अहिले त कति, अहिले जुन, ए जुन
माघ मे जुन हो क्या होइन?
ठ्याक्कै एक वर्ष हो क्या, अर्को दसैँतिर हो क्या म।
अर्को दसैँमा तिमी बल्ल
अब एक वर्ष हल्लिने हो यसरी के
त्यही यसमा काम गरे भइहाल्छ नि यहाँ सुन्दर ठाउँमा।
त्यहाँ भन्दा त सरकारीमै ठिक छ कि मलाई, पैसा धेरै छैन क्या सुन्नले ठाउँमा। हामी चाहिँ कहाँ हो, चिसो खाने कुरा भइरहेको क्या यहाँ त, यहाँ भाइहरू भएर गर्मी छ नि त, लास्टै यता छिर्यौँ है हामी। के यार मेरो बाइक त यहाँ आइपुगेछ त यार,
कति रहेछ?
हिमसागरको बाइक आइसकेको छ यार यहाँ त यार, हिमसागरको बाइक आयो। ल हामी टक्क चिसो खाने जङ्सनमा आइपुगेछौँ, फक्क फक्क होइन।
यहाँ शीतल छ
ल
शीतल छ, तर बियर खाएको रहेछ नि त।
खै त कहाँ हो र, के खाने चिसो?
अहिले त बसिरहेको रहेछ त्यहाँ
हामी बस्न मिल्छ।
बसेर चिसो खानु त गर्मी भएर
घाममा परिन्छ क्या।
पर्दैन। हल्का याद गर्ने, त्यहाँ अलि ओह्रालो रहेछ।
हो
त्यो बोतल
भेरी गुड।
हजुर, हामीले त खान्नौँ नि।